दर्शकवृन्द नमस्कार। अहिले म सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलतर्फ आइरहेको छु र श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङले शनिबारको दिन बृहत श्रमदान गर्ने र जहीँ भए पनि एक ठाउँमा गर्ने भनेर उहाँले अस्तिको बैठकमा निर्देशन दिनुभएको थियो। सोही बमोजिम शनिबारको दिन यहाँ सबै श्रमदाताहरू केन्द्रित हुनुभएको छ र अघिल्लो शनिबार पनि यही ठाउँमा श्रमदान भएको थियो र त्यो दिन समय चाहिँ यो झोड झाडीहरू सबै फाँडिएको यहाँहरूले दृश्य देख्न सक्नुहुनेछ। र केही समयमा म अब माथि श्रमदान स्थल अर्थात् सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलतर्फ जाँदैछु र त्यहाँ के गतिविधि भइरहेको छ म यहाँहरूलाई देखाउन चाहन्छु। र हामी यो ठाडो उकालो आएकोले गर्दाखेरि निकै गाह्रो भएको छ। त्यो तलदेखि चाहिँ उकालो आउँदाखेरि निकै गाह्रो नै हुन्छ। यो चाहिँ पैदल यात्राको बाटो रहेको छ र यहाँ श्रमदाताहरू यसरी आइराख्नु भएको छ र उहाँहरू निकै टाढाबाट आउनुभएको हो। मैले भिडियो बनाउँदैछु ल हजुरहरूको।
हाम्रै बनाएको हो र बहिनी?
हजुर, म यहाँ मासि बनाउँदै। तपाईँहरू कहाँदेखि आउनुभयो हजुरहरू?
धन्यवाद है, धन्यवाद। यहाँ हजुर,
यहाँ आज श्रमदानलाई आउनुभयो कि घुम्नु मात्रै आउनुभयो हजुरहरू?
होइन, हामी त श्रमदान आएको त होइन।
ए, घुम्नु आउनुभयो हजुरहरू?
कोहीले आएको छैन, कोही चाहिँ यसो हेर्नु कस्तो छ हाम्रो चिने डाँडा होइन, हाम्रो हर्क साम्पाङजीले कस्तो बनाएको छ यसो हेर्न आएको।
ए हजुर, ए हजुर,
म त सधैँ यहीँको बासिन्दा जस्तो हो।
ए हजुर, यहीँको बासिन्दा जस्तो।
म आउनु आएको।
हजुरहरू नमस्ते है, घुम्नलाई।
हजुर, हामी पनि एकछिन घुम्नको लागि निस्केका आज शनिबारको दिन।
ए समय कति गाह्रो हुँदो रहेछ त्यो तलदेखि यहाँ आउन है, पैदल यात्रा हिँड्न गाह्रो हुने रहेछ नि।
हजुर, निकै गाह्रो रहेछ।
जस माथि पुगेपछि म तल धरान 8।
हजुर चाहिँ कहाँबाट आउनुभएको? ए नमस्कार दिदी।
ल नमस्कार, आउनुहोस् आउनुहोस्। निकै गाह्रो भइसक्यो उहाँलाई।
एकदमै गाह्रो भयो दिदी।
पहिलोचोटि त हिँड्नु भएको होइन होला, पहिला पनि हिँड्नु भएको थियो?
होइन नि दिदी, मेरो त यो त यो डाँडा चाहिँ पहिलोचोटि हो।
पहिलो है। ए यो डाँडा पहिलोचोटि, तर हिँड्दा एकछिन दुःख भयो भने रमाइलो हुन्छ होला है।
हजुर दिदी, यो हेर्दाखेरि एकदम रमाइलो इन्जोय गरिरहेको छौँ नि।
है ल ल, स्वागत छ सुम्निमा पारुहाङ निर्माण स्थलमा यहाँहरूलाई स्वागत छ है। ल तपाईँहरू कहाँ सबै एउटै ठाउँबाट?
धन्यवाद हजुरलाई। हजुर, नमस्कार।
ए नमस्ते है। ल सबै एकै ठाउँ, कुन वडा?
हाम्रो इटरीबाट आएको हामी।
ए इटरीबाट, सबै इटरीबाट।
हजुर,
ए ल धरानमा welcome छ यहाँहरूलाई।
सुम्निमा कलेक्सनबाट भनिदिनु न।
ए हजुर, केबाट, के कलेक्सन?
हजुर, सुम्निमा कलेक्सन।
सुम्निमा कलेक्सन।
सुम्निमा कलेक्सनले हामीले सङ्गीत चोक, सुम्निमा कलेक्सन इटरी पारुहाङ चोक।
सुम्निमा कलेक्सन भन्नाले?
हामीले यता के भन्छ श्रमदानमा धेरैवटा सहयोगहरू गरेको छौँ नि त नाना।
ए त्यो सुम्निमा पारुहाङ कलेक्सनकै मार्फतबाट? ए
मेरो चाहिँ पसल हो कि, तर पसलबाट चाहिँ सहयोग धेरै गरेको छौँ भनेको कि इटरीबाट।
ए ए ए ए सहयोग गर्नुभयो हो? ए ए ए ल ल, बोल्नलाई गाह्रो भइरहेछ।
अलिक गाह्रो भइरहेको छ बोल्नलाई, बोल्न अलिक गाह्रो भइरहेको छ।
म त बल्ल बल्ल बिसाएर सास फेरेर बोलेको यहाँ। र दर्शकवृन्द, यहाँहरूले देख्नुभयो यहाँ इटरीबाट पनि उहाँहरू आउनुभएको छ घुम्नका लागि र श्रमदान को बारेमा पनि हेर्नलाई। र उहाँहरूले इटरीबाट सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि पनि कलेक्सन गर्नुभएको थियो र आर्थिक कलेक्सन चाहिँ यहाँ बुझाएको भनेर भनिराख्नु भएको छ।
उपस्थित हुने सम्पूर्ण श्रमदाताज्यूहरूमा मेरो हार्दिक धन्यवाद छ। यहाँहरूले गरिरहेको कामले गर्दाखेरि हामीले धरानमा धेरै कुराहरू सफल गराएका छौँ र तपाईँहरूको सहयोगको कारण यो धरानलाई अहिले बाहिरबाट हेर्ने नजर बदली भएको छ। यो सबै तपाईँहरूको सहयोगको कारणले। त्यस कारणले गर्दाखेरि आज हामीले यो श्रम यो चिन्डे डाँडामा गरिरहेका छौँ। त्यसको बारेमा अब सबै कुरा मैले तपाईँहरूको उपस्थितिको बारेमा, तपाईँहरूको चाहिँ लगनशील हामीलाई सहयोग गरेको बारेमा मैले जति भने पनि कमी हुन्छ। तपाईँहरूको साथ सपोर्ट नभए हामी कुनै कुरामा सफल हुने थिएनौँ र भएका छैनौँ। र आज तपाईँहरूले आजको यस श्रमबारलाई तपाईँहरूले आफ्नो घरको कामहरू थाती राखेर हामीलाई सहयोग गरिरहनु भएको छ। यहाँलाई हाम्रो टिमको तर्फबाट धेरै धेरै धन्यवाद। त्यस कारणले गर्दाखेरि अब सेफ्टीका कुराहरू र काम कसरी गर्नु, सेफ्टीका कुराहरू मैले केही भन्छु, बाँकी कुरा काम कसरी कहाँबाट गर्ने, कसरी कति बेलासम्म गर्ने भन्ने कुरा चाहिँ हामी ठ्याक्कै आज 3 बजीसम्म गर्छौँ। 3 बजेपछि हाम्रो छुट्टी हुन्छ। त्यस कारणले गर्दाखेरि सेफ्टी तपाईँलाई मैले धेरै हामीले धेरै अब 4 वर्ष भइसक्यो सेफ्टीको बारेमा तपाईँलाई मैले धेरै भन्न चाहिनँ, किनकि यो यस्तो चिप्लो छ, यसमा तपाईँ सबै जोगिएर आफ्नो सेफ्टी राखेर गर्नुहोला। फर्स्ट तपाईँहरू सेफ्टी भयो भने हाम्रो श्रमदान हर समय सफल रहन्छ, सक्सेस रहन्छ। त्यस कारणले गर्दाखेरि काम कति गर्ने, कसरी गर्ने भन्ने कुरा चाहिँ हाम्रो इन्जिनियर यहाँ।
हाम्रो डिजाइनर भनौँ, उहाँ हाम्रो गोपालजीले भन्नुहुन्छ। गोपालजीको बारेमा मैले धेरै कुरा भन्नु पर्दैन, तपाईँ सबैले चिनेको व्यक्तित्व हो। त्यस कारणले गर्दाखेरि यहाँ सबैलाई आज उपस्थित हुनुभएका श्रमदाताहरूलाई धेरै धेरै धन्यवाद भन्दै म अब यो काम कसरी गर्ने, कताबाट गर्ने, कताबाट सुरु गर्ने र कता अन्त्य हुन्छ भन्ने कुरा चाहिँ हाम्रो गोपालजीले भनिदिनुहुन्छ। त्यस कारणले गर्दाखेरि यो माइक म अब गोपालजीलाई दिन चाहन्छु।
यतिकै बोल्छु।
एउटा म बोल्छु ल, अनि त्यहाँबाट हजुर बोल्नु होला।
त्यति बोल्नुहुन्छ?
म एउटा सानो कुरो बोल्नु। सम्पूर्ण सदस्यज्यू, केन्द्रीय सदस्यज्यूहरू, गोपाल सर लगायत हाम्रो सम्पूर्ण क्युआरटी टिमहरू र सम्पूर्ण श्रमदाताज्यूहरूलाई म दुर्गा चामलिङ क्युआरटी उपाध्यक्षबाट तपाईँहरूलाई हार्दिक स्वागत गर्दछु चिन्डे डाँडा श्रमदानमा। म यहाँको अहिले माघ 21 गतेदेखि चाहिँ यो सुम्निमा पारुहाङको सेक्युरिटी हुन त म एउटा भारतीय भूपो, मलाई सेक्युरिटी भन्नु त सुहाउँदैन होइन, तर म एउटा सेक्युरिटीको ड्युटी हामी भारतीय भूपोहरूले लगायत हाम्रो साथीहरू र छोरीचेलीहरूले गरिरहेको छौँ यहाँ होइन। अलिकति थोरै नराम्रोहरू पनि भयो होइन, हामी क्युआरटीकोले मेरो मनमा लागेको कुरो तर त अहिले हामीले मिलाइ पनि सक्यौँ, मिली पनि सक्यौँ। सबभन्दा ठुलो कुरो मिल्नु नै हो होइन। तर कति क्युआरटीले चोर पनि भनी माग्यो होइन यही ठाउँमा। हुन त यो हर्क साम्पाङको सरको भिजनले गर्दा हामी यसरी चाहिँ उपस्थित भएर यसरी देशको विकास गरेको हो, त्यसमा केही छैन। माननीयज्यू जस्तो व्यक्ति पाउँदा हामीले सौभाग्य मान्नुपर्छ। र यो भनेको जिम्मेवारी भनेको यो मन्दिर प्लस यहाँको जति पनि इलाका छ त्योभन्दा पहिला पनि हामीले नै क्युआरटी टिमले गर्दैथ्यौँ। तर के भयो भने अब चुनावको माहौलले गर्दा हामी यहाँ रहेनौँ। नरहेपछि यहाँ धेरै तोडफोड भएपछि माघ 20 गतेको बेलुकी रातको 8 बजे माननीयज्यूले हामी क्युआरटी टिमलाई चाहिँ बोलाएर तपाईँहरूले 21 गतेदेखि चाहिँ यहाँ यो सुरक्षा दिनुपर्छ, यहाँको पैसा निकाल्ने प्लस घरको यो जति पनि इलाका छ कहाँ कहाँ छ त्यो इलाका सबै थाहा भएको हुनुपर्छ भनेपछि हामीले 21 गतेदेखि चाहिँ यो बुकमा सहित को कसले डेली ड्युटी गरिरहेछ र कति कति एरिया छ भनेर चाहिँ त्यो हामीले समन्वय गरिरहेको थियौँ। तर यहाँ के भयो भने अलिकति यो पैसा धेरै दिन भएको थियो, निस्केको थिएन, कुहिराखेको थियो पैसा। अस्ति बुधबार माननीयज्यू आएको थियो, किन निस्केन भन्दा अब यो पैसाहरू 5-5को र 10-10कोहरू ज्यादा थियो होइन, अलिकति कुहिसकेको थियो अनि चाबी नै बिग्रिसकेको थियो। मैले यहाँको हाम्रो स्थानीय हाम्रो झरना बहिनी हुनुहुन्छ, उहाँलाई मैले फोन गरेर सोद्धा म काठमाडौँमा छु भन्नुभयो। काठमाडौँमा छु भने मैले चाबी तपाईँसँग घरमा छ भने दिनु न बहिनी भन्दा उहाँले के भन्नु भने चाबी मसँग काठमाडौँमै छ भन्नुभयो।
अबदेखि कस्तो भन्दा अर्को चाहिँ काम लिँदाखेरि र काम गर्दाखेरि चाहिँ हामी भरसके ब्ल्याक एन्ड व्हाइटमा गर्नु पायो भने चाहिँ राम्रो हुन्छ क्या तपाईँको है। जस्तो अहिले के भन्छ हामीले अब जेन्जी पार्ककै कुरा, जेन्जी पार्कको टी सर्ट अहिले अलिकति अर्को कलरमा हामीले बनाउने प्लान गर्दैछौँ, किन जेन्जी शहीदहरू भएपछि निलोको ठाउँमा रातोले चाहिँ टी सर्ट गर्दैछौँ होइन। तर त्यो टी सर्टको डिजाइन चाहिँ मैले गर्छु, तर निर्माण समितिले ओके नभनिन्जेलसम्म त्यो डिजाइन चाहिँ फाइनल हुँदैन क्या तपाईँको। त्यो भएर राइट चाहिँ निर्माण समितिकोमा जान्छ। तर निर्माण समितिकोमा गयो भन्दैमा फेरि हाम्रो भिजन र हाम्रो माननीय अध्यक्षज्यूलाई पनि त्यो इन्फर्मेसन जान्छ होइन। त्यसले गर्दा चाहिँ त्यो तरिकाले हामीले काम गर्ने ठाउँमा चाहिँ त्यो एउटा वातावरण बनाउनुपर्छ। अनि मैले चाहिँ के भन्न चाहन्छु भने अहिले अब तपाईँहरूले कुनै पनि काममा अभिभारा पाउनुभयो के पाउनुभयो भने चाहिँ कुनै किसिमको भर्बल प्रुफ काम लाग्दैन होइन, रिटर्न प्रुफ चाहिँ काहीँ न काहीँ होस् क्या। जस्तो मैले उहाँलाई चाहिँ अब तपाईँलाई चाहिँ यो जिम्मेवारी दिन्छु तपाईँले गर्नुहोस् है भने तपाईँले हुन्छ म एकदम मेरो फुल टाइमले गर्छु भन्नुहुन्छ, तपाईँले पुरा टाइम दिनुहुन्छ। भोलि गएर मैले पनि माथिबाट भनेको थिएँ तपाईँलाई, अब तपाईँ छोडिदिनुहोस् है भन्यो भने तपाईँलाई चित्त दुखाइ हुन्छ, त्यसो नराम्रो भइन्छ। तर तपाईँलाई रिटर्नमा केही पाउनुभयो भने, रिटर्न भन्नाले फेरि पेपरमा मात्र होइन, इभन मोबाइलको टेक्स्टमा मेसेन्जरमा पनि त्यो पनि ऊ हो, रिटर्न हो होइन। त्यसरी पाउनु हो भने त भोलि गएर तपाईँलाई मैले पनि भन्दाखेरि तपाईँलाई चाहिँ रिटर्नमा यस्तो यस्तो कारणले हजुरले यस्तो यस्तो भयो भने त अनि हजुरको एउटा चित्त बुझाउने ठाउँ हुन्छ नि त होइन। त्यसले गर्दाखेरि त्यो वातावरण चाहिँ अब हामीले सबैले रियल प्र्याक्टिसमा चाहिँ ल्याउनुपर्छ है। दार्चुलामा तपाईँको अहिले हामीले बारम्बार भनिरहेको छु, हाम्रो फिल्ड म्यानेजर, तपाईँको एडमिन म्यानेजर, पिआर यसरी काम छुट्याउनु कारणै त्यही हो कि काममा ऊ नगरेछ। अनि हाम्रो एउटा हामी नेपालीको एकदम इन्ट्रेस्टिङ र रमाइलो बानी के छ भने हामीले एकजनाले एउटा जिम्मेवारी पाएको छ, तर उसको जिम्मेवारी कहाँनिर के हुँदैछ भन्ने कुरामा गर्दै गरेको पनि हुन्छ, तर अर्कोले के गर्दैछ भने त्यता पनि ऊ के तपाईँको के अरे होइन, आफ्नोमा यता सुँगुर पाक्दैछ, अर्कोकोमा कुखुरा पाक्दैछ, तर यसले कुखुरा कस्तो पकायो होइन, के हाल्यो भनेर हेर्ने बानी हुन्छ क्या हाम्रो। यो बानी चाहिँ छोड्नुपर्छ है। घरमा गर्नुहोस् प्रब्लम छैन, साथीभाइमा गर्नुहोस् प्रब्लम छैन, तर अब यो ठाउँमा आएपछि चाहिँ हामीलाई त्यो एउटा ऊ हुन्छ कि जस्तो अब हामीले यहाँ श्रमदाता भिलेज बनाउँदैछौँ होइन।
अहिले श्रमदाता भिलेज बनाउँदाखेरि सबैजना तर्सिनुहुन्छ नि, यहाँ त मूर्ति बन्ने ठाउँ किन श्रमदाता भिलेज भन्नुहुन्छ होला। अनि यो कुरा धेरैले सोधि पनि रहेको छ, कतिले त त्यो को हो बाटो पल्टिने पनि भन्नु थालिसकेको छ क्या। तर श्रमदाता भिलेज भनेको के हो भन्दाखेरि अहिले यहाँ श्रमदाताहरू तपाईँको नेपालको विभिन्न ठाउँबाट, युकेबाट, कता कताबाट यहाँ आएर म श्रमदान गर्छु, हाम्रो इभेन्ट फेमस सेलिब्रेटी कलाकारहरूले पनि गर्छु भन्नुभएको छ होइन। तर यहाँ उहाँले श्रमदान यहाँ गर्छु भन्नुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ उहाँलाई यो चाहिँ एउटा भाकल जस्तो हो कि हाम्रो यो सुम्निमा पारुहाङ जस्तो प्रतिमा बन्ने ठाउँ, यो पवित्र ठाउँमा चाहिँ तपाईँको म केही हप्ता श्रमदान गर्छु, केही गर्छु भन्ने धेरै हुनुहुन्छ क्या। अब इमेजिन गर्नुहोस्, अस्ति मैले भन्थेँ जस्तो भोजपुरबाट चाहिँ 25 जना आउँदै हुनुहुन्छ अरे है, यो एकदम मलाई क्लियर कट एक्जाम्पल दिएको। उहाँहरू त्यहाँबाट आउँदाखेरि जाँदाखेरि मानिलियो 3000 खर्च भयो अरे। अनि यहाँ अब उहाँले चाहिँ हामी 5 6 जोसिएर 6 दिन गर्छु भन्यो अरे, 5 दिन त होटलमा बस्नु पऱ्यो होइन। होटलमा बस्दाखेरि उहाँहरूको अब 2000ले गर्दा के थियो, उता 10,000 गयो, यता 3000 गयो भने चाहिँ 13,000 गयो। अनि फेरि त्यसपछि खाना खानु पऱ्यो, दिनको 500 छुट्याइदियो भने तपाईँको 13,000 3 6,000 ए के अरे 3,000 16,000 गयो। अब 4,000 यताउता खर्च पानी, अब यहाँ कसैलाई दया लाग्छ के दिन्छ यहाँ, अब यताउता भनेर गर्छ। ल एभरेजमा एकजनाले 20,000 खर्च गर्नु पऱ्यो कि तपाईँको होइन। तर श्रमदान भिलेज बन्यो भने चाहिँ के हुन्छ भने उहाँहरू सिधै उहाँबाट चाहिँ हाम्रो यहाँ हाम्रो उहाँ अब उहाँ सरहरूले पछि त्यो एडमिनिस्ट्रेटिभ रोलहरूमा गर्नु सक्ने सम्भावना छ। उहाँहरूले चाहिँ ठक्कसँगले बुकिङ गर्नुहुन्छ, ल भोजपुरबाट हामी 30 जना आउँदैछौँ यति दिनको लागि भनेपछि उहाँहरू अब गाडीको भाडा तिरेर ठक्क आउनुहुन्छ, 3000 त गाडीको ओहोरदोहोरको लागि। अनि यहाँ आएर चाहिँ के हुन्छ, यहाँ हाम्रो श्रमदान भिलेज चाहिँ उहाँहरूलाई बस्ने ठाउँ, सुत्ने ठाउँ, खाने ठाउँ हुन्छ। श्रमदान भिलेज चाहिँ कसरी बनेको हुन्छ भने चाहिँ त्यहाँ चाहिँ सबैजना बस्ने सुत्ने ठाउँ हुन्छ, बेलुका यसो वरिपरि बसेर गफा मार्ने ठाउँ हुन्छ, टिभी हुन्छ, त्यहाँ नुहाउने ठाउँ, बस्ने ठाउँ, एभोल्युसनहरू, टोइलेटहरू, किचनहरू, क्यान्टिनहरू हुन्छ। हामीले अनि यतापट्टि तपाईँको अफिसहरू पनि राखेको हुन्छ, सबै कुरा त्यहाँ हुन्छ सुविधा। अनि उहाँ चाहिँ यहाँ आएर बस्दाखेरि कति तिर्नु पर्यो, 100 रुपियाँ। अहिले मैले एस्टिमेसन गरेँ, किन मैले यो क्यालकुलेट गरेको छु कति वर्षमा चाहिँ हुन्छ भनेर। अनि खानाको तिर्नुहुन्छ 150 रुपियाँ। अनि त्यो भएपछि चाहिँ के हुन्छ भने उहाँहरूले चाहिँ त्यो चाहिँ अब हाम्रो श्रमदाताको भिलेज भनेपछि चाहिँ गाउँलेहरूले पनि त्यो विरोध गर्नु अप्ठ्यारो हुन्छ क्या उहाँहरूलाई, यहाँ कोही हुनुहुन्छ भने है। किन अप्ठ्यारो हुनुहुन्छ भने श्रमदातालाई हामीले सक्दो फेसिलिटी दिएको कारणले। अब 150 रुपियाँमा खाना, 100 रुपियाँमा उ गर्दाखेरि उहाँहरूको 5 दिनमा त तपाईँको कति गयो, यता 1500 गयो, यता 500 गयो, 2000 गयो, 2000 र 3000 5000 उहाँ चाहिँ के हो आनन्दले श्रमदान गरेर रमाइलो गरेर जानु पाउनु। तल होटलमा बस्यो भने त होइन, फोन गरा गरा गरेर लु रेडी होस् लु निस्क्यौँ भन्दै आउनु पऱ्यो। यहाँ आउने जाने खर्च त अघि हिसाब गरेको छैन है फेरि होइन, टेम्पूमा त 1000 प्लस लाग्छ यहाँ। त्यो श्रमदान भिलेज बनाउने हो कि। अब यो चाहिँ किन भन्दाखेरि चाहिँ तपाईँको अब हाम्रो श्रमदाताहरू चाहिँ प्रोफेसनल हो कि हामी तपाईँहरू भनेको चाहिँ होइन, एउटा सेवाको भावनाले आए पनि प्रोफेसनल हो। त्यसले गर्दाखेरि त्यो बनाइन्छ त्यहाँ। त्यसरी अनि यहाँ कामहरू हामीले मजाले गर्दै जाँदाखेरि हाम्रो म्यान आवरहरू कटिँदै जान्छ। श्रमदानले जस्तो यो ठाउँ चाहिँ तपाईँको यो जमिन चाहिँ तपाईँको सोइल टेस्टिङ अनुसार चाहिँ यहाँ तपाईँको क्ले कम छ कि, लेसाइलो माटो कम छ, फोस्के माटो छ, अनि भुइँचालोमा छिटो हुन्छ। अनि यहाँ कम्पन भयो भने पनि धेरै यहाँ 6-7वटा जेसिबी लगाउनु त यो जमिनको फ्युचरै डेन्जरमा धरापमा पर्छ क्या तपाईँको। यो भित्रभित्र तपाईँको जलाधार पानीको बग्ने उसको बाटोहरू थर्केर अर्को चिरा परेर पानी सर्छ, त्यो ठाउँ सुक्छ, भोलि गएर पहिरो जान्छ, के हुन्छ, त्यो धेरै किसिमको कुराहरू हुन्छ कि। अनि हामीले हाम्रो अब यहाँबाट चाहिँ के कुरा बुझिन्छ भन्दाखेरि चाहिँ तपाईँको मान्छेहरूले चाहिँ अब अलिकति नेगेटिभली तरिकाले हेर्ने हो भने चाहिँ ल ए त्यहाँ यस्तो बनायो उस्तो बनायो यो यस्तो उस्तो भनिन्छ। तर हामी श्रमदाताहरूले चाहिँ त्यो कुरा बुझ्न जरुरी छ कि तपाईँको भोलि गएर यहाँ जमिनमा हामी किन जेसिबी लाउँदैनौँ भनेर के। अहिले ज्येष्ठ नागरिकमा अहिलेसम्म जेसिबी पसेको छैन, तर काम त भएको छ त होइन, श्रमदाताहरूले त्यत्रो गरिदिनु भएको छ त होइन, पोसिबल छ। त्यहाँ पनि त्यो पनि जलाधार क्षेत्र हो, त्यहाँ पनि तपाईँको जतापातै जेसिबी लगाएको भए त्यहाँ भित्रभित्र पानी बग्ने, त्यसो पानी बग्ने नै डिस्टर्ब भएर पानी हराउँथ्यो, त्यो थुप्रै किसिमको डिस्टर्बेन्सहरू हुन्छ क्या। त्यसले गर्दाखेरि हामीले श्रमदाता भएर त्यो कोर कुरा पनि बुझ्नु जरुरी छ कि। अब आउनुहुन्छ, ढुङ्गा बोक्नुभयो, बालुवा बोक्नु, माटो बोक्नु, त ला के को लागि बोक्यो थाहै भएन भने त के मतलब हो होइन। त्यसले गर्दाखेरि हजुरहरूलाई यो कुरा घुमाइ घुमाइ चाहिँ मैले लिएर चाहिँ लास्टमा भन्नु खोजेँ कि र के कुरा हो भने तपाईँहरू आज काम गर्दै हुनुहुन्छ तर के को लागि गर्दै हुनुहुन्छ त्यो चाहिँ एकदम इम्पोर्टेन्ट छ क्या तपाईँको। अनि यही तपाईँले बुझिसकेर भएपछि चाहिँ हामी अनि सोसियल मिडियामा चाहिँ हामी पोजिटिभ कुरालाई मात्र फोकस हुन्छ क्या होइन। अर्कोले यो भन्यो भन्छ रिस उठ्छ, आफूले पनि ठोकिन्छ, फेरि कुरा कहाँ बढ्छ होइन, त्यहाँदेखि ए त्यतिकैमा त्यो हुन्छ।
अनि अब आज गर्ने काममा चाहिँ तपाईँको हामी आज चाहिँ यतापट्टिको झाडीहरू फाँड्छौँ होइन। फाँड्दाखेरि प्लिज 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 है, हामी सबैले धारिलो खुकुरी बोक्नु भएको छ, रुख चाहिँ नकाटिदिनुहोस् है। अस्ति यहाँबाट रुख चाहिँ नकाट्नुहोस् भन्ने भएको, उयैबाट सिमली ड्याङ के ड्याङ ढाल्नु सुरु गरिहाल्यो, त्यस्तो चाहिँ नगरिदिनुहोस्। रुख चाहिँ हामीले राख्छौँ होइन। अरू झाडीहरू, अरू तपाईँको मान्छे अल्गो झाडी र सानो झाडीहरू चाहिँ सबै फाँडिदिने। अनि फाँडेर आज मौसम ठिकै छ भयो भने एक ग्रुपले जलाउनु पनि सुरु गरिहाल्ने त्यो छ। अनि अलिकति ओह्रालो छ जमिन होइन, सेफ्टीको लागि तपाईँहरू पुरा हाम्रो सुम्निमा पारुहाङ भनेर भावनामा बगेर तल तल ओह्रालो नजानुहोस् होइन, लड्नु भयो भने फेरि थाहा हुँदैन, टोपी मात्र भेट्ला है। अनि फेरि यहाँ हाम्रो क्युआरटी टिमलाई यहाँ हाम्रो बोर्डर थाहा छ क्या तपाईँको, अनि फेरि त्यो बोर्डरदेखि तलैसम्म घाँस काट्नु जानु होला र फेरि छिमेकी आउला बाज्नु होइन, त्यो पनि छ।
थोरै लाइफ लाइन रोपहरू राखिदिए भए हुन्थ्यो होला नि।
होइन, हाम्रो यहाँ मान्छेहरूले गाइड गर्नुहुन्छ, क्युआरटी टिम छ, उहाँहरूले बोर्डर गर्नुहुन्छ। अनि अर्को कुरा चाहिँ अहिले हामी अब 11:30मा सुरु गर्छौँ होइन। ठिक्क हामी अब 1 बजेतिर चाहिँ ब्रेक गरौँ, 15 मिनट ब्रेक होइन, त्यसपछि अनि काम कन्टिन्यू गरौँ। अब यसमा अरू काम चाहिँ हाम्रो अहिले अरू केही छैन होइन, सिर्फ झाडी फाँड्ने काम हो अनि जलाउने काम हो। र तपाईँहरू कोही कति चाहिँ अब यो अलिकति घाममा अप्ठ्यारो हुन्छ भने अप्ठ्यारो नमानी बस्नुहोस् है। यहाँ कतिजना चाहिँ फेरि हाम्रो के अरे उता ज्येष्ठ नारीको नियम अलिक कडा छ भनेर फेरि उहाँहरू चाहिँ अप्ठ्यारो सकि नसकी काम गर्नुहुन्छ कि, त्यो गर्नु पर्दैन। तपाईँहरू थाक्नुहुन्छ, अप्ठ्यारो हुन्छ भने मजाले बस्नुहोस्, पानी सानी खानुहोस् अनि फेरि काम गर्नुहोस् है। र अन्तमा तपाईँहरूले केही सोध्नुपर्ने छ आज कामको बारेमा? ल ल, छैन भने चाहिँ अब हामी काममा लागौँ है। यस्तो छ, तपाईँको जेसिबी लाउँदै लाउँदैन भन्दैमा फेरि तपाईँको के अरे जेसिबी नलाइ त हुँदैन नि त।
जस्तो तपाईँको यो धरान धनकुटा सडक छ नि, सडक खण्ड छ नि, पहिला चाहिँ त्यो चाहिँ अब म्यानुअली चाहिँ खनिएको थियो नि।
हजुर हजुर,
त्यहाँ पनि धेरै कारणहरू छ। त्यहाँनिर चाहिँ अब जेसिबी लगाउँदाखेरि, मेसिनहरू टुल्सहरू लगाउँदाखेरि फेरि माथिको अझै थर्केर झर्ने कुराहरू थियो।
जलाइरहेको हजुर हो हो।
त्यस्तै यहाँ पनि हो कि बा भन्न खोजेको
यो त्यो पनि छ यहाँ, किन यो जमिनमा तपाईँको सुक्खापन धेरै छ कि, अनि त्यसले गर्दाखेरि चाहिँ यो तपाईँको धेरै थर्क्यो भने यो थ्यास्स जाने चान्सेस हाई छ।
हो, त्यसले गर्दाखेरि त।
त्यसले गर्दाखेरि हामीले जेसिबी चाहिँ एउटा कुनै हदसम्म लाउँछौँ होइन, अनि धेरै जेसिबीको कम्पनलाई चाहिँ हामीहरूले कन्ट्रोल गर्नलाई चाहिँ थोरै जेसिबी लाउँछौँ।
दर्शकवृन्द, अहिले चाहिँ हामी सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा आइपुगेका छौँ र श्रमदाताहरू 10 बजे चाहिँ आह्वान गरिएको थियो नगर कमिटीले र सोही बमोजिम श्रमदाताहरू यहाँ आइसक्नु भएको छ र केही ब्रिफिङ भएपछि उहाँहरू चाहिँ आफ्नो काममा लागिराख्नु भएको छ। विशेष गरेर यो वरिपरिको झोडझाडीहरू चाहिँ फाँड्नुपर्ने अवस्था रहेको छ र त्यही अनुसार र सामान हावा नचलेमा चाहिँ यहाँ चाहिँ त्यो झोडहरू झाडीहरू चाहिँ जलाउनु पनि पर्छ भन्ने कुरा गर्नुभएको छ। र अरू चाहिँ यहाँ यसरी झाडीहरू फाँडेर सफा गर्ने कामहरू भइरहेको छ। नमस्कार, तपाईँ यहीँ विष्णु पादुकाको स्थानीय त होइन नि?
नमस्कार। यी नै म होइन स्थानीय नै।
ए ए
यी म उता इलामबाट कि यहाँ छोरा बुहारी छ, अनि छोरासँग यहाँ यसो आउँ जाउँ भनेर यो खगेन।
ए ए घुम्नु, आहा हजुर। ए खगेन्द्र तपाईँको छोरा?
हजुर,
ए खगेन्द्र 16 नम्बर वार्ड,
कुन नम्बर 16?
यहाँ होइन छाचोक्दै मासतिर।
चतरा, ऊ चतरा लाइन,
ए हजुरको।
त्यो चतरा लाइन, मस्त नानी।
ए अनि छोराले काम गरेको हेरिराख्नु भएको छ
अनि पर हामी हेर्छौँ मोबाइलमा पनि, यहाँ सबै हेर्छौँ देख्छौँ।
मोबाइलमा? हजुर।
मधेसमा, म मधेसमा छु कि
ए हजुर, केर्खा।
केर्खा दमक, केर्खा मस्त।
ए छोराले काम गरेको देखिराख्नु भएको छ, कस्तो लाग्छ आमा?
अनि खै ठिकै हो, तर ठाउँ पो को नि है लडीमा छ है नानी, होसियार गर अब छाङ्गा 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 कति।
आमाको मन डर लागिसक्यो है, छोराछोरी त्यो छाँगाबाट लडी मर्ला भन्ने र नि आमा
अन्त नि हेर यो नानीहरू काम गरेको कति अप्ठ्यारो रहेछ। अनि माथि हाम्रो धनकुटा जस्तो त रहेनछ, पहाडमा पनि हामी त यस्तो नराम्रो त छैन हौ।
है।
त भिर पहिरोहरू पनि
धरानमा पनि रहेछ नि यस्तो भिर पहिरोहरू,
धरानमा पनि यता रहेछ
20 नम्बर वार्डमा रहेछ नि।
रहेछ,
अनि सुम्निमा पारुहाङ प्रतिमा अब मूर्ति निर्माण हुन्छ भनेर सुनेपछि तपाईँलाई कस्तो लागिरहेछ?
राम्रै लागिरहेछ हजुर।
राम्रो लागेछ?
यो यस्तो यो हामी लिम्बूको यो के अरे युमा थेबा सम्बङ भन्छ नि त, युमा थेबा भन्छ, त्यस्तै हो।
हजुर ज्यू हो,
सुम्निमा पारुहाङको
हजुर,
यो ठुलो यसको त ऊ हुन्छ नि त,
है, ठुलो आस्था छ नि होइन यसमा त।
ठुलो यस्तो अब उहिले पुर्खाले उहिले भइआएको लिम्बूको युमा थेबा भन्छ, त्यस्तै अब पूजा आकारहरू गर्छ
हजुर,
थान। अनि यो अब राईको रहेछ, कहाँबाट ल्याएर अब यो अब हेर न यहाँ अब गर्नु लाग्यो, राम्रै भयो नानी, यो राम्रै गरेस्।
है, मेयर हुँदाखेरि होइन त, अहिले त माननीय हुनुभयो नि होइन उहाँ।
हजुर राम्रो भयो,
अनि माननीय हर्क साम्पाङ चाहिँ तपाईँलाई कस्तो लाग्छ?
राम्रै राम्रै छ।
उहाँले गरेको कामहरू कस्तो छ? कि अलिक बिगार पो गर्दैछन् कि?
बिगार त के गर्थे नि अब मान्छे गर्नेलाई राम्रो गर्नेलाई कहीँ नराम्रो भन्छ, एकछिन राम्रो भन्छ नि त मान्छेले,
हजुर हजुर, हो है,
राम्रै। अनि भर्खर
राम्रो काम गर्दा पनि गाली खान्छन् है, गाली गर्छ।
यो यस्तो यो के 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 काम त राम्रो होइन, नगर्दा पनि नहुने, गर्दा पनि।
हो
अनि अब यो सबै फाँडी निकाल्नु पर्ने नान, यो बाँसहरू टक्की
हजुर हजुर, सबै फाड्ने अरे त होइन, बाँसहरू त होइन, त्यो झ्यासहरू चाहिँ हजुर सुकिगएकोहरू चाहिँ निकाल्दैछन्, पत्रा पत्रीहरू त्यस्तो गर्दैछन्।
मसिनो मसिनो पथरा पथरी पथरा पथरी। अब यता अनि के यो खुनेर सम्म बनाउनु कि
हजुर, खोइ के डिजाइन यसको, के डिजाइन छ आमा? अब यसलाई सम्य बनाउने हो कि के गर्ने हो? सम्म त बनाउनु हुन्न, यतिमै बनाउँछ।
होइन? अब यो खुन्यो अन्त माथि एकछिन पहाडको ठाउँ त जान्छ त्यो, झन् यो के अरे त्यो अहिले खुन्ने लाउँछ नि त, झन् थर्केर
सम्म त खोल्यो भने सबै पहिरो झै जान्छ नि होइन? हजुर, डोजर त्यसले त झन् धेरै पहिरो पहाडमा गएको छ नि।
धेरै धेरै पहिरो चाहिँ सबै हल्लिन्छ, के गर्छ अनि यतिकै डह्रो हुन्छ, यो थाम्छ यो बाँसहरू केहरूले।
हो हजुर,
यहाँ अब के के वृक्ष लाउनुलाई कि किन हौ?
सफा गर्दै हुनुहुन्छ। आमा हजुरको नाम?
मेरो दुर्गा लिम्बू होला नि थर, दुर्गा
दुर्गा लिम्बू होला?
चेम्जोङ हो थर चाहिँ।
दुर्गा चेम्जोङ। ए हुन्छ आमा, ल बसेर रमिता हेर्नुहोस् है।
ल ल ल ल ल ल ल
ओ अलिक साह्रो भिडतिर गर्नु, कराउँदै पनि गर्नुहोस् है, त्यता नजाऊ है केटाकेटी भनेर है आमा।
ल हो त, केटाकेटीहरू उहिले हामी पो पहाड सबै चारेर हामी त थाहा छ र भन्छु, अहिलेकोहरूले पहाड देख्दैनन् जान्दैनन्।
हस् हस्, थाकेको। हजुर हजुर आमा, त्यही भने।
धन्न पो यहाँको नानीहरू काम गर्दो रहेछ मसिनोहरू।
हजुर, र उहाँ केर्खाबाट आउनुभएको, पहाड चाहिँ धनकुटा नि आमा तपाईँको?
हो।
पहाड चाहिँ धनकुटा डाँडा बजार। र यसरी श्रमदान सुरु भइसकेको छ। र यसरी अघिल्लो शनिबार पनि यहीँ श्रमदान भएको थियो र अहिले पनि यहीँ श्रमदान भइरहेको छ।
त्यो दाउरा यहाँ राखिदिनु पछि यहाँ हाम्रो किवाटी टोलीले यसो
यो त आगो बाल्न काम लाग्छ होला नि पछि खानासाना पकाउँदाखेरि।
यो टुक्राइदिनुहोस्, दाउरा निकालिदिनुपर्छ होला।
ल, र यसरी यो जोडलाई दाउराको लागि
तल नजानु लड्छु छोरी,
आज छोरी पनि लिएर आउनुभएको छ आमा, छोरी नै।
देखाउनु ल्याएको।
बाबाले के गर्नुहुन्छ भनेर यसो देख्छन् नि,
अनि माथि त जान्छ नि श्रमदान गर्नु पाइन्छ।
यसो रम्दा पनि जान्छ नि नानीहरू। ए ल, यहाँ चाहिँ यसरी उहाँहरू श्रमदाताहरूले चाहिँ सानो साना जोडजाडीहरू चाहिँ फाँड्दै हुनुहुन्छ। रुखहरू नकाट्नु, कुनै पनि बोटहरू चाहिँ नमास्ने गरिकन चाहिँ यहाँ काट्नु भनिराख्नु भएकोले गर्दाखेरि त्यही अनुसार यहाँ उहाँहरूले काट्दै हुनुहुन्छ। नमस्कार नाना, आरामै हुनुहुन्छ? आज शनिबारको दिन श्रमदान गर्न आइपुग्नु भयो?
पुरै जानकारी गराउनु होला।
तपाईँ एक दिन पनि बिराउनुहुन्न है शनिबार?
शनिबार चाहिँ बिराउँदिनँ म।
शनिबार चाहिँ बिराउनुहुन्न। उहाँ झोला राखिदिनु अरे।
यति बेला भने चाहिँ
दर्शकबिन, यसरी उहाँहरूले श्रमदाताहरूले झोड झाडीहरू रहेको थियो त्यहाँ चाहिँ सफा गरेर आगो लगाइराख्नु भएको छ। र यसरी सफा गरेको अवस्था यहाँहरूले देखिराख्नु भएको छ।